आज चाहिँ यलम्बर डे है, आज हाम्रो यलम्बर डे। तपाईँहरू सबैलाई सेवा नमस्कार। हजुर यहाँ हजुर ह्याप्पी यलम्बर डे। यहाँ पुरा हाम्रो थानको छेउमा होइन, म चाहिँ यता एक राउन्ड घुम्नु पर्यो। ह्याप्पी यलम्बर डे। नमस्ते नमस्ते, ह्याप्पी यलम्बर डे। नमस्ते यलम्बर डे। हजुर ह्याप्पी यलम्बर डे। हजुर साउन्डको पऱ्यो कि सेवा। हजुर अघि नै कति घन्टाको लागि? हामी त झन्डै मरिनौँ हौ।
आमा म देखाएर हेर्नु है फेरि अब मामाजीले।
सोट र आर्मी ओजिआरआर प्लिज कोर्ट नम्बर 1मा चाँडोभन्दा चाँडो खेलाडी साथीहरू उपस्थित भइदिनु होला। त्यहाँको अफिसियल कमल राणाजी लगायतका साथीहरू त्यहीँ बसेर फेरि
आयो देउरे हात। अरे बापरे, मुस्किल छ रे।
दियो।
यलम्बर स्मृति दिवस।
ल्याएर खाऊ।
भरोसा छैन जीवनको बिताउ हाँसेर।
हजुर मेरो होइन, यहाँ अरूलाई दिनुहोस्।
भूमि आर्यलाई सोचेको
यो चाहिँ लगाइदियो ल। फर्स्ट पाइरहेछ यहाँ। खाना नि। तिनवटा हुन्छ यति।
होइन, म गर्छु म।
यहाँ मेरो छ। तपाईँ जानु न अगाडि।
त्यो पर्दैन।
म ड्रिङ्कहरू।
मेमोरियल डेलाई हामीले चाहिँ मध्यनजर गर्दै खेल्दाखेरि हाम्रा नेपाली समुदायका खेलाडीहरूले हामी सम्पूर्ण शारीरिक रूपले, मानसिक रूपले उत्तिकै हामी स्वस्थ र मनोरञ्जनात्मक हिसाबले चाहिँ हामीले यसलाई लिन्छौँ, जो हामीलाई एकदम जरुरी छ। हामीलाई डेली डे टु डे लाइफमा चाहिँ हामीलाई चाहिँ मोनोटोनस हुनुभन्दा, साथसाथै के पनि हो भने खेल भनेको सेल्फ सोलिडारिटी पनि हो। सोलिडारिटी पनि यसले चाहिँ प्रस्तुत गर्ने भएको हुनाले यो खेल विशेष यसले चाहिँ राख्छ होइन, महत्त्व राख्छ। र आजको दिन विशेष यस कारणले हो कि आज साकेला छैन, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, आज साकेला मान्ने छैन, आज खेल हो। र विशेष अर्को चाहिँ हाम्रो दुःखद कुरा, हाम्रो चाहिँ यसै संस्थाको चाहिँ अध्यक्ष उपाध्यक्ष हाम्रो श्री राजबहादुर राई चाहिँ, राजकुमार राई चाहिँ दिवंगत हुनुभएको छ। उहाँलाई पनि सम्झिँदै आजको कार्यक्रमको एउटा भाग पनि थियो छ। र विशेष अरू औपचारिक कार्यक्रम जस्तै
बहिनी नमस्ते।
नमस्ते।
चटपट झटपट हो, झटपट झटपट
सन्चै हुनुहुन्छ? चटपट चटपट बनाउँदैछु हजुर।
चटपट के आलु निम्ति।
यो चाहिँ आलु निम्ति हजुर, आलु निम्ति है।
अँ पोर्क नै हो, पोर्क। बाजेको अगाडि अगाडि भन्नु न।
कति खाने?
अँ त्यति नै, त्यति नै, धेरै पेट
अनि बहिनीलाई मैले दिइसकेँ।
यति होला है,
यही हो दिदीले दिनुभएको।
सानो पिरो होला।
टङ्ग चाख्नु।
कस्तो एक्स्ट्रा खुर्सानी पनि
मेरो पनि लगिदिनु भयो मोमो।
के चटनी हालिदिएको?
10 पाउन्डको हो यो, 10 पाउन्डको।
खै 10 पाउन्ड।
अँ अनि तिनवटा उ दिनु न, तिनवटा यो डाइट कोक।
डाइटको।
हजुर, चिसो भयो भने चिसो ल।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
welcome.
हजुर, खाने ठाउँमा भेटिँदो रहेछ त।
उद्घाटन गर्दाखेरि आउनु पर्ने थियो।
हजुर हो नि।
आउँदा आउँदै के गर्नु?
हस्, thank you. के गर्नु भन्नु आमा त झन्डै लड्यो।
अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि
को कसले अहिले त थाहा हुँदैन होला है कसले जित्दैछ। नमस्ते, कसले जित्दैछ,
यसो भन्दै गर्दा
कसले जित्दैछ थाहा छैन।
रामजङ राईज्यूलाई पनि म एकदमै संस्थागत हार्दिक धन्यवाद गर्न चाहन्छु उहाँको सहयोगको लागि।
दामी।
प्रारम्भिक कार्य समिति लन्डनका अध्यक्ष विमला राईज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बेग्लिस्टोक कार्य समिति प्रारम्भिक कार्य समिति बेग्लिस्टोकका अध्यक्ष शिवध्वज राईज्यू आइदिनु हुनको लागि, आतिथ्य ग्रहण गरिदिनु हुनको
नमस्ते, यहाँ ऊ ल्याउनु भएको भर्खर भर्खर दिलपाक हो नि उहाँ।
दिलबाग हो नि त होइन?
लागि।
हजुर,
प्रारम्भिक कार्य समिति नलिन्टनका अध्यक्ष नरबहादुर राईज्यूलाई पनि सम्झन चाहन्छु।
राजबहादुर राजकुमार पदक।
प्रारम्भिक कार्य समिति रसुवाका अध्यक्ष भुवनेश्वर राईज्यूलाई पनि सम्झन चाहन्छु।
तपाईँले चाहिँ के भन्दै दाजु?
दाजु भन्छ।
त्यसै गरेर प्रारम्भिक कार्य समिति फक्सटोनका अध्यक्ष निमाश
फुपूकै छोरा
नमस्ते हौवा।
राईज्यूलाई सम्झन चाहन्छु।
होइन, म त खाइवरी आएको।
प्रारम्भिक कार्य समिति
के अहिले होइन नि त,
ग्रेसका अध्यक्ष रामजी राईज्यूलाई पनि सम्झन चाहन्छु र प्रारम्भिक कार्य समिति
के छ र केही पनि छैन नि,
को कसले लेख्नु
रुकुमका अध्यक्ष जसबीर राईज्यूलाई पनि सम्झन चाहन्छु।
मान्छे छैन, कसरी पैसातिर हाल्नुपर्ने होला नि त।
यसै गरेर हाम्रो भाषिक सङ्गठन 12वटा सङ्गठन हाम्रो लिस्टमा हामीसँग रजिस्टर हुनुभएको छ। दुमी किराँत राई फ्रम सिक्किम दुमी गर्न चाहन्छु।
तपाईँ देखेँ है, कस्तो होइन, धेरै पटक आएँ कि तपाईँले धेरै लुगा
उहाँ त मेरो भाउजू हुनुहुन्छ, त्यही भएर नन्दा यहाँ फ्री।
म रङ्दै
उहाँलाई स्पेसल सम्मान, उहाँ जस्तो खट्ने मान्छे मैले देखाएको छुइनँ।
हजुर हो, उहाँ भाउजू संस्कारी भाउजू हुनुहुन्छ नि,
हो अनि जहाँ पनि के
त्यही भएर त नन्दा एकदम फ्री।
Thank you महासचिवज्यू।
मैले जहिले नि हेर्छु कि आउनुहोस् होइन, उहाँले जहिले खानुहोस् न,
आज यलम्बर स्मृति दिवस,
बुलबुलेको नन्दलाई
दिनुहोस् न होइन,
यलदिङ
उहाँले अब
हाम्रो संस्कारमा योभन्दा ठुलो ठुलो संस्कार त के होइन नि त।
5083, विक्रम सम्वत 2081 साल, त्यस्तै ग्रेगोरियन क्यालेन्डर
गैराबाट होइन, उहाँ चाहिँ छैन भाउजू।
ए यो ऊ हो, welcome speech हो
2024 मा उपस्थित हुनुभएका सर्वप्रथम हाम्रा प्रमुख अतिथि, सर्वप्रथम हाम्रो कार्य समितिका अध्यक्ष मेजर योगेश राईज्यू,
धर्म सर, यो होल क्रुमा चाहिँ एउटा लाइन्सम्यान पठाइदिनु पर्यो, प्लिज प्लिज प्लिज।
भाइ, यो welcome.
त्यस्तै आजको स्मृति दिवसका प्रमुख अतिथि सङ्घीय सांसद श्री तारादेवी राईज्यू र त्यस्तै विशेष अतिथि सायद उहाँ आउँदै हुनुहुन्छ नेपाली दूतावास बेलायतका दोस्रो सचिव श्री रामबाबु नेपालज्यू, अतिथिहरू एनआरएन युकेका अध्यक्ष श्री प्रेमका मगरज्यू उहाँ आउँदै हुनुहुन्छ होला।
सेवा दाजु।
भाषिक तमुदी युकेका अध्यक्ष श्री हरि गुरुङज्यू, मगर सङ्घका अध्यक्ष श्री सीता मगरज्यू, याक्थुङ चुम्लुङका अध्यक्ष श्री नरवीर गाज्यू, सुनुवार समाज र याक्थुङ सरी याक्खा चुम्बाका अध्यक्षहरू सायद उहाँहरू अपोलोजी माग्नु भएको छ, आउँदै हुनुहुन्छ होला। र त्यस्तै मञ्चमा आसीन किराँत र यायखा नेपालका पूर्व अध्यक्ष डाक्टर सुमाया राईज्यू, हाम्रा प्रमुख अतिथि पूर्व अध्यक्ष श्री कल्पना राईज्यू र अन्य सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, प्रारम्भिक कार्य समितिका हालै लिडरसिपमा आउनुभएका अध्यक्षज्यूहरू र अन्य अध्यक्षज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा संरक्षकज्यूहरू, विशिष्ट संरक्षकज्यूहरू, सदस्यज्यूहरू र आज यो हाम्रो स्मृति दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण आम जनसमुदायमा म संस्थाको तर्फबाट यहाँ सम्पूर्णलाई
दुईजनाले समाउनुहोस् ल, लामा यो पनि बाल्नुहोस् दुईजनाले।
यो तपाईँलाई कल्पना दिदीले तपाईँलाई
बालिहाल्नु।
फोटो देखिन्छ?
डर लाग्छ नि योगेश भाइ।
त्यो होइन, त्यो होइन, यो कल्पना दिदी आउनु त। फोटो खिच्नु भयो? क्यामेरा रेडी छ?
जय यलम्बर, जय यलम्बर होइन र अनि ह्याप्पी यलम्बर डे।
हामीले यस किराँत भूमि खरिद गरेको 10औं वर्ष बिताइसकेका छौँ। हाम्रो यस किराँत भूमिमा एउटा ठुलो 1000-2000 मान्छे अट्ने हलहरू भएको एउटा माङखिम बनाउने हाम्रो सपना छ।
पुरा हुन्छ।
अब 10 वर्ष जसरी गुज्रियो, आउने 10 वर्ष यसरी गुज्रदैन र चाहिँ नि हाम्रो त्यो भवन अहिले मेरो आँखाको अगाडि झलझली आइराखेको छ। त्यो माङखिमभित्र हाम्रो सामूहिक चुल्हा, विभिन्न भाषिक र हाम्रो संस्कार संस्कृतिको सङ्ग्रहालय, ठुलो हल, यस्तै सपनाहरू मैले देखिराखेको छु। यस्तै दृश्यहरू पर्दा बनेर मेरो आँखामा आइराखेको छ। र यस बेला म यस किराँत भूमि खरिद गर्न खट्नुहुने सम्पूर्णलाई एकदमै धेरै कृतज्ञता व्यक्त गर्छु।
यता यता केक पनि
लेजा चाहिँ कति छ है?
होइन, त्यसै हो।
क्यामेरा रेडी छ?
जय किराँत, जय यलम्बर, जय यलम्बर होइन त अनि ह्याप्पी यलम्बर डे।
हामीले यस किराँत भूमि खरिद गरेको 10औं वर्ष बिताइसकेका छौँ। हाम्रो यस किराँत भूमिमा एउटा ठुलो 1000 2000 मान्छे अट्ने हलहरू भएको एउटा माङखिम बनाउने हाम्रो सपना छ।
पुरा हुन्छ।
अब 10 वर्ष जसरी गुज्रियो, आउने 10 वर्ष यसरी गुज्रदैन र चाहिँ नि हाम्रो त्यो भवन अहिले मेरो आँखाको अगाडि झलझली आइराखेको छ। त्यो माङखिमभित्र हाम्रो सामूहिक चुल्हा, विभिन्न भाषिक र हाम्रो संस्कार संस्कृतिको सङ्ग्रहालय, ठुलो हल, यस्तै सपनाहरू मैले देखिराखेको छु। यस्तै दृश्यहरू पर्दा बनेर मेरो आँखामा आइराखेको छ। र यस बेला म यस किराँत भूमि खरिद गर्न खट्नुहुने सम्पूर्णलाई एकदमै धेरै कृतज्ञता व्यक्त उहाँलाई त्यो अपडेटको लागि अनुरोध गर्न चाहन्छु। सायद हामी सेमी फाइनलतिर पुगेको हुनुपर्छ।
रगतले रातो, यहाँभन्दा धेरै भनिनँ, बोरिङ।
अन्तिमतिर आइराखेका छौँ, आइपुगेका छौँ। अहिले भर्खरै मात्र हाम्रो कार्यक्रममा स्टेजमा आइसक्नु भएको छ हाम्रो विशेष अतिथि, नेपाली दूतावास लन्डनका उहाँलाई प्रतिनिधि गर्दै त्यस संस्थाका सेकेन्ड सेक्रेटरी आदरणीय रामबाबु नेपालज्यू हजुरलाई औपचारिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी बेजिङ स्टकमा रहेर बेलायतका अधिकांश धेरै सङ्घ संस्थासँग आबद्ध भएर समाजसेवामा कटिबद्ध लागिरहनुहुने आदरणीय समाजसेवी, वरिष्ठ समाजसेवी, धेरैवटा सङ्घ संस्थासँग पोस्टसँग आबद्ध हुनुहुन्छ आदरणीय शिवजी श्रेष्ठज्यूलाई पनि स्टेजमा म हार्दिक निम्तो र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले अर्को कार्यक्रम भ्याएर हाम्रो दूतावास, नेपाली दूतावास लन्डनको लागि राजदूतको मृत्यु भएको खबर पनि हामीले मिडियामा पढेको छौँ। उहाँलाई पनि हाम्रो किराँत आएका बेलायतको तर्फबाट अग्रिम स्वागत तथा शुभकामना सन्देश यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु। र अब हामी अन्तिम चरणमा आएको छौँ। म आजका यस कार्यक्रमका आदरणीय श्रीराम सेवा सदस्य तारा।
एम्बेसीबाट आउनुभएका हाम्रा रामबाबु नेपालीज्यू, नेपाली नेपाल, my apology, Nepal. हामी पनि आज तेस्रो पटक मात्रै भेट्दैछौँ। My sincere apology. Rambabu Nepal, उहाँले पनि धेरै एपोलोजी मागिसक्नु भएको छ। यस्तै हो, गर्दै प्रयास त हुन्छ। रामबाबु नेपाल, उहाँ सेकेन्ड सेक्रेटरी। अनि हाम्रो I know Nepal र नेपाली फरक, तर त्यही हो, नेपाल, you are the Nepal. अनि हाम्रो प्रमुख सल्लाहकार, हाम्रो एनआरएनका अध्यक्ष हाम्रो प्रेम गाहा मगरज्यू, हाम्रो पूर्व डिएसपी शिवजी श्रेष्ठ, बेलायत आदिवासी जनजाति महासङ्घका ठुला ठुला खम्बाहरू मध्येको किराँत राईको बेलायत भइ नै हाल्यो, पाउमेदी युकेका अध्यक्ष हरि गुरुङजी, अनि मगर समाजका अध्यक्ष सीता पुन मगरज्यू, have I said right or not? Not Magar anyway. अनि हाम्रो सल्लाहकार प्रेम राईज्यू, नेपालमा आउनुभएका पश्चिमतिरका हाम्रा स्थानीय सरकार वडा अध्यक्षज्यू, हाम्रो सम्मानित भाइज्यू, यहाँ धेरै हुनुहुन्छ। मेरो कार्य समिति उपाध्यक्षज्यूहरू, महासचिव, सचिवज्यूहरू, सल्लाहकारहरू यहाँ म हेर्दै पनि छु, म भन्दै पनि छु। बेबेसका हाम्रो योगराज राईज्यू, पत्रकारज्यूहरू, सबैलाई म यसरी सधैँ सम्बोधन नगरेको आज अन्तिम भरिले गर्दैछु है। तपाईँहरूलाई सेवा सेवा खन्नानी जय किराँत भन्न चाहेँ। ताली बजाउनु एकपल्ट सानो भए पनि सुन्छु म, मलाई अलिक मोरल होस् अलिक बोल्नलाई। आज म त तिनवटा विषयमा त छोटो बोल्छु म। पहिलो विषयमा what have you done today, what we are doing at the moment, what we gonna do this पनि, and future and ahead को विषयमा म कुरा गर्छु। म यो किन कुरा गर्छु भन्दाखेरि समग्र अतिथिजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले they know regularly what we doing. तर नेपालबाट आउनुभएको वडा अध्यक्षजीहरू हुनुहुन्छ, उहाँले अलिकति केही जानकारी होस् कि भन्ने उद्देश्यले यसरी गाउँपालिकाको पालिकाको भन्दा गाउँपालिका यहाँ किराँती राईहरू हामी पितृपूजक, हाम्रो तिन चुला पनि छ है हजुर यहाँ। यो कार्यक्रम सकेपछि तपाईँहरूलाई म देखाउँछु। किराँती राईहरू तिन चुलाको पूजक, पितृपूजक, हाम्रो चुला पनि छ। यसो हेर्नुहुन्छ भने एकछिन पर पहेँलो झन्डा देख्नुहुन्छ नि, त्यो हाम्रो चुला छ यहाँ अगाडि। आज हामी तिन चुला पूजा गऱ्यौँ, सिकारी पूजा गऱ्यौँ, किनभने धनुष बाण प्रयोग गर्दाखेरि कसैलाई चोटपटक नलागोस् भनेर सिकारी पूजा भनेको हाम्रो पुर्खाहरू चाहिँ प्राचीन कालमा शिकार गर्दै गर्दै शिकार मार्दै हामीलाई बचाउँदै बढाउँदै पढाउँदै ल्याउनु भएको हो। सिकारी पूजा गऱ्यौँ। गरिसकेपछि धनुष बाण यहाँ दाहिनेपट्टि हुँदैछ, एकछिन हामी जाउँला। धनुष बाण प्रतियोगिता हुँदैछ, यो भलिबल प्रतियोगिता हुँदैछ। आज हाम्रो 19वटा मेल टिम छोरा मान्छेले भाग लिँदै हुनुहुन्छ, 7वटा छोरी मान्छेलाई, लगभग 19 7 26 25 25 26वटा टिमहरू आज सहभागिता हुँदैछ। यो हुँदैछ आज। अघि नै भनिसकेको छ, मेल फर्स्ट विनर र रनरअपको पुरस्कार हुन्छ, फिमेल विनर र रनरअपको पुरस्कार हुन्छ, अनि धनुष बाणको पनि त्यही हो। यो कार्यक्रम गरिरहँदाखेरि हाम्रो राष्ट्र राईज्यूको कुरा आइसक्यो, उहाँलाई सम्झिरहेका छौँ। On top of that recently के भयो त भन्दाखेरि हाम्रो कार्यकारी समितिको उपाध्यक्ष राजकुमार राईको दुःखद देहावसान भयो। हामी स्वर्गीय भन्दैनौँ, किराँती राईले स्वर्ग देख्दैन, मान्दैन, किन हामी त भगवान् आफै हुन्छौँ। म तिन चोला भने नि, हामी त बितेपछि त तिन चोलामा गएर हामी भगवान् हुन्छौँ। हाम्रो मन्दिरै त्यही हो, मूर्ति नै त्यही हो। जस्तै एउटा ए भन्ने राई मऱ्यो भने ल है आजदेखि तपाईँ हाम्रो भगवान् हुनुभयो, यहाँ खानुहोस् पिउनुहोस् भन्दै पूजा गर्छौँ। नयाँ बाली फले पाकिसकेपछि हामीले लिनुभन्दा उपभोग गर्नुभन्दा पहिले उहाँलाई दिन्छौँ, पूजा गर्छौँ, उधौली उभौलीमा पूजा गर्छौँ, हरेक दिन हरेक समयमा पूजा गर्छौँ। घरमा सुँगुर काट्यो, कुनै ठुलो शिकार आयो भने पनि हामी उहाँलाई देखाएर खान्छौँ। त्यसको मतलब हामी आफै देवता भगवान् हुन्छौँ है। हाम्रो किराँत त्यो छ। गर्दाखेरि हाम्रो कार्य समिति उपाध्यक्षको दुःखद देहावसान भएको हुनाले हामी अहिले शोकमा छौँ। जसले गर्दाखेरि हाम्रो अहिले अब यो पछि चाहिँ हाम्रो साङ्गीतिक श्रृङ्खला धुमधाम यहाँ हुन्थ्यो, तर हामी त्यो गरेनौँ। किन भन्दाखेरि हाम्रो उपाध्यक्षज्यूको यस्तो बित्नुभएको दुःखद क्षणमा हामीले मनोरञ्जन नगर्ने भन्यौँ। तथापि व्यक्ति आउनु ठाउँमा छ, संस्था पनि बचाउनु पऱ्यो। So what will continue with our volleyball competition and archery. On top of that हाम्रो अतिथिहरूलाई पनि लकी ड्र चाहिँ एक तोला सुन है, हजुरले यसो अझै बाँकी छ कति एक दुईवटा टिकट राखिदिनु भनेको थिएँ मैले हाम्रो अतिथिहरूलाई। ट्राई your lock, एक तोला सुन 770 पाउन्ड ओन्ली होइन, why not try your luck, त्यो छ। अनि अन टप अफ that यो कार्यक्रम सकेपछि वक राउन्ड गर्छौँ। तपाईँहरूको if look at the on your right, त्यो बिचमा रुखको मुनि दाहिने हेर्नुहोस् त, एउटा सानो टेन्ट छ, त्यहाँ हाम्रो उपाध्यक्ष राजकुमार राईको तस्बिर राखेका छौँ। उहाँलाई हामी आज बिहान पूजा गऱ्यौँ, श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ। तपाईँहरूले पनि त्यहाँ गएर यसो फुल केही सम्मान गरेर त्यहाँ के अरे श्रद्धाञ्जली पुस्तिका छ, त्यहाँ दर्ता गरिदिनु भयो भने हामी र हाम्रो सम्पूर्ण किराँती कृतज्ञ हुनेछ। ल अब आउँदै गरेको 25 अगस्तमा नेपाली मेला छ। We are approaching that way. पाउमदीको अध्यक्षले भन्नुपर्ने हो, भन्नु भएन, मैले भनिदिएँ। किन एउटा सिकारले दुईटा चरा मार्न सकिन्थ्यो नि। नेपाली मेला हुँदा चाहिँ आउनु है भन्नु सक्नुहुन्थ्यो, तर आँट गर्नु भएन। Nevertheless, I'm saying now, Kirat राईहरू यस्तो हुन्छ, चाहे त्यो मगरले गरोस्, चाहे त्यो मगरले गरोस्, चाहे त्यो सुनारले गरोस्, त्यो तमुदीले गरोस्, we will participate with them. So one, you guys, your community has to participate with us. If you scratch my back, I will scratch your back. It's a teamwork. It has to be done.